Hello guys, welcome my mini vlog. आज चाहिँ म यो यहाँ चाहिँ एकजना अङ्कललाई कोदाको ढिँडो खान एकदम लास्टै रहर लागेको छ भनेको कारण यहाँ अङ्कलले ठिक छ बनाइदिन्छु, बनाऊ सबैले खाउँ भन्नुभयो।
यो सामान त बाबु मैले सामान चोला दिनु त भएन, छैन भाँडा
अनि सो अङ्कलले चाहिँ कोदाको ढिँडो चाहिँ बनाइराख्नु भएको छ र कोदाको ढिँडो सँगसँगै खाने मासु पनि फेरि रेडी भइसकेको छ। अरू तरकारी खासै नभएको कारणले मासुसँग चाहिँ कोदाको ढिँडो खाने भन्ने चाहिँ आज प्लान भन्दा पनि अब मेरो इच्छा पनि थियो र प्लान पनि सक्सेस भयो, इच्छा सक्सेस हुन गइरहेको छ। र यहाँ छ कोदाको पिठो, यो कोदाको पिठो गाइस कालो कालो देखिन्छ होइन।
जानु म भात खाइदियो अलिकति सरी खान्छु, अलिकति भात
र अङ्कल उहाँ हुनुहुन्छ होइन। अनि यी ढिँडो चाहिँ ग्यासमा बनाउँदै हुनुहुन्छ अङ्कलले।
जाति खाइनँ।
र सो कोदाको ढिँडो कस्तो बन्छ लास्टसम्म हेरिदिनु होला, भिडियो स्किप नगरिकन। अर्ग्यानिक ढिँडो पहिला यस्तै खान्थे है अङ्कल?
यस्तै हो, यस्तै खाने हो।
यस्तै खाने। तपाईँले कति वर्षदेखि खाँदै आउनुभयो होला?
ए म त 42-43 वर्ष भयो नि, म पहिले नै खाने हो।
पहिलेदेखि है?
मैले खान थालेपछि मैले खान थालेँ हो, अहिले त होइन।
हो
खाएर मैले खान थालेदेखिको चाहिँ बुवा आमाले खुवाएको मलाई यही हो।
हजुर। ए ठिक छ, आज मलाई खुवाउँदै हुनुहुन्छ, म एकदम खुसी छु अङ्कल।
हस् हस्, भिटामिन हो यो बाबु, अर्ग्यानिक भिटामिन यही हो हाम्रो प्योर नि गाउँघरको चाहिँ।
हजुर ल अर्ग्यानिक, हजुर गाउँघरको अर्ग्यानिक कोदाको ढिँडो पाक्दैछ र पाकिसकेपछि अब खाने बेला सबै अन्त्यसम्म देखाउनेछु, भिडियो स्किप नगरिकन हेरिदिनु।
दामी हुन्छ अङ्कल।
यो ढिँडो पनि अङ्कलले रेडी गरिहाल्नुभयो र अब चाहिँ यहाँ मासु पनि रेडी भइसक्यो। आज कोदाको ढिँडो स्पेसल देख्न सक्नुहुन्छ, सबैको इच्छा आकाङ्क्षा यी मासु पनि छ। र यो कोदाको ढिँडो चाहिँ हाम्रो अङ्कलले बनाउनु भयो। कस्तो छिटै बनाइहाल्नु भयो होइन अङ्कल?
गजब, ए दामी।
गजब छ होइन? ल काइताको हुँदैछ। सो खान लागेको सबै भिडियोहरू चाहिँ आउनेछ गाइज। त्यही हो, आज चाहिँ म फेरि विशेष गरी हातले खानेवाला छु गाइज।
उसले हाले।
कोदाको ढिँडो एकदम खाँदैछु म, बेस्ट छ। र यो रिक्वेस्टमा अङ्कलले कोदाको ढिँडो बनाइदिनु भयो। र मासु छ, नक्कल चल्लाको मासु हो फेरि गाइज है, नक्कल कुखुराको मासु खानै आउँदैन के हो मलाई। बवाल छ गाइज। तपाईँहरूले अहिलेसम्म खानु भएको छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र मैले चाहिँ फर्स्ट टाइम कोदाको ढिँडो खाइसकेँ। सो यही हो, thank you my mini vlog. आज चाहिँ मेरो भ्लग मिनी भ्लग चाहिँ यहीँ सक्यो गाइज, बाई बाई।